फन फनी घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। फन फनी घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। छक्का पन्जाको गीत गाउँदासम्म यहाँ आउँदा चाहिँ अब हरेकजनाले जस्तो यसले एकैछिनमा सुरुमा हामीले गीत छोडिसक्दा नै एउटा यस्तो आक्रामक बनाइदियो कि त्यो एउटा मलाई त्यो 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 अवसर चाहिँ यसले मलाई ठ्याक्कै जुरायो। म आफैले आफैलाई भाग्यमानी, किनभने राम्रो टिम थियो, एउटा राम्रो सहकार्य, राम्रो गीत पाएँ, गाउने अवसर पाएँ। राजन सर, दिपक सरहरूले, दिपा दिदी, दिपक दाईहरूले त्यो अवसर दिनुभयो। त्यसको लागि त अब मैले ठाउँै छैन। दिपक दाई, दिपा दिदीले मलाई त्यतिखेर प्रेस मिटमा पनि गीत छोडिसक्ने बित्तिकै आएर हग गर्नुभएको थियो, गला मिलाउनु भएको थियो, thank you so much भन्नुभयो होइन। उहाँहरूले जति thank you भनिरहँदा त्यसको डबल thank you त मैले उहाँहरूलाई पनि दिइरहेको थिएँ अनि दर्शक श्रोतालाई पनि त्यति नै thank you दिइरहेको थिएँ मैले।
हेलो एभ्रिवान, नमस्ते। एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा म प्रसन्न रिमाल तपाईँहरू माझमा आज पनि एकजना फरक गेस्ट लिएर उपस्थित भइसकेको छु। देखिसक्नु भएको छ अहिलेको निकै भाइरल गीत पहिलो नम्बरमा निकै नै चर्चित छ। अपलोड गरेको 2 दिन भएको छैन, यति व्यापक भइरहेको छ कि ट्रेन्डिङमा आइसकेको छ गीत र यति लाखौँ लाख भ्युज गइसकेको छ। त्यसका गायक हुनुहुन्छ, त्यसका सर्जक हुनुहुन्छ, उहाँसँग रहेर हामी आज विशेष साङ्गीतिक कुराकानी गर्नेछौँ। फर्स्टमा म डेभिड शङ्करजीलाई स्वागत गर्छु।
हस्, thank you so much.
त्यो अनुहारमा निकै चमक देखिरहेको छु कि गीत भाइरल भएर हो खासमा?
त्यसले पनि अलिकति चाहिँ फरक पार्छ होला। आज अलिकति यसो फेस वासले मुख धोएर आएको छ, त्यो भएर नि अलिकति।
त्यो पनि राज हुनसक्छ। ओके, हामी फर्स्टमा के गरौँ भने फर्स्टमा त्यही गीत छ, चलेको ट्रेनलाई हामीले पछ्याउनै पर्छ। निकै नै छक्का पन्जा 3 को गीत यो दसैँमा लाग्दैछ सम्भवतः होइन। त्यो गीत सुनौँ, त्यसपछि हामीहरू कुराकानी पनि गर्छौँ।
फन फनी घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। फन फनी घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
अलिकति लामो गाएको भए अलिक मजा आउँथ्यो है। कसैलाई औँठी बैना मार्नु भएको छ पहिल्यै नम्बरमा तपाईँले?
औँठी बैना मार्ने अवसर चाहिँ अहिलेसम्म पाएको छैन। गीत चाहिँ त्यस्तो गाइयो, औँठी बैना चाहिँ मारेको छैन।
पक्कै पनि गीतले चाहिँ तपाईँलाई औँठी बैना मार्ने यो सम्भावना चाहिँ जुटाइदिएको छ।
अब उमेर पनि हुँदै गयो, औँठी बैना मार्ने बेला भयो है भनेर यो एउटा त्यो अगाडि नै एउटा सिन्ड्रोममा आएको पो हो कि त्यस्तो नै हुनसक्छ।
पक्कै पनि डेभिडजी अगाडिदेखि नै साङ्गीतिक फिल्डमा हुनुहुन्थ्यो, तैपनि एउटा क्लिक हुनको लागि चाहिँ एउटा टिमवर्क चाहिँदो रहेछ, एउटा राम्रो हुन त राम्रै अगाडिदेखि गरिसक्नु भएको छ, एउटा लक पनि चाहिँदो रहेछ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली मैले जस्तो 10-12 वर्ष त भयो, लगभग 10-12 वर्षमा गाउन त लगभग मैले 40-50वटा फिल्ममै गाएँ, लगभग 100-150वटा त गीत गाएको थिएँ होला। अब के हुँदो रहेछ नि, यो हरेक कुराको एउटा संयोग केमिस्ट्री मिल्नुपर्ने रहेछ होइन। जस्तो योभन्दा अगाडि मैले चलचित्र पञ्चेबाजाको घिनघिन घिनघिन मादल बोलको गीत गाएँ। त्यो गीत गाउँदा पनि एक किसिमको मान्छेहरूले एकदमै राम्रो फिडब्याक आयो। डेभिड शङ्कर भनेर एउटा जे होस् यो लाइनमा एउटा मलाई पनि उभ्याइदियो होइन। त्यो पछाडि आज छक्का पन्जाको गीत गाउँदासम्म यहाँ आउँदा चाहिँ अब हरेकजनाले जस्तो यसले एकैछिनमा सुरुमा हामीले गीत छोडिसक्दा नै एउटा यस्तो आक्रामक बनाइदियो कि त्यो एउटा मलाई त्यो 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 अवसर चाहिँ यसले मलाई ठ्याक्कै जुरायो भनौँ।
गीत रिलिज भइरहेको छ, उतापट्टि प्रेस मिट भइरहेको छ, यतापट्टि लाखौँ लाख भ्युज गइरहेको छ छिनको छिनमै, भनेपछि पक्कै पनि गीतले एउटा व्यापकता मिलेको छ भन्नुपर्छ।
एक्ज्याक्टली हो। अब झन्डै झन्डै एकै घन्टामा 1 लाख भ्युज गयो। त्यस अर्थमा पनि मलाई अलिकति म आफैले आफैलाई भाग्यमानी, किनभने राम्रो टिम थियो, एउटा राम्रो सहकार्य, राम्रो गीत पाएँ, गाउने अवसर पाएँ। राजन सर, दिपक सरहरूले, दिपा दिदी, दिपक दाईहरूले त्यो अवसर दिनुभयो। त्यसको लागि त अब मैले ठाउँै छैन। तर पनि त्यो एकै घन्टामा त्यस्तो हुने अनि तपाईँको 24 घन्टामा लगभग लगभग 10 लाख भ्युज एउटा अहिलेसम्म त्यस्तो चाहिँ भएको थिएन। अहिलेसम्म 10 लाख भ्युज चाहिँ 24 घन्टामा गएको थिएन, त्यो पनि भयो। त्योमाथि ट्रेन्डिङमा पनि त्यो सँगसँगै ट्रेन्डिङमा पनि आइरहेछ। त्यस अर्थमा पनि एकदमै खुसी छु। अलिकति त्यो सबै कुराहरूले मलाई यो टाइममा, यो समयमा यो हुन लेखेको रहेछ।
ओके, अब हामी घिनघिन मादल पनि सुनौँ, त्यसपछि हामी फेरि छक्का पन्जा विशेष नै अहिले यसैको क्रेज चलिरहेको छ, यो पनि कुराकानी गरिहाल्छौँ।
हुन्छ, स्योर। घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
हे लरी बरिया हे लरी बरिया हे लरी बरी छे। Thank you.
पक्कै पनि यसले पनि तपाईँलाई धेरै चिनाएको छ, यो गीतले पनि धेरै भ्युज गएको छ, पञ्चेबाजा फिल्मको गीतले पनि। अब अझै छक्का पन्जाको कुराकानी गरौँ, कसरी मिल्यो यो अवसर तपाईँलाई, यो छक्का पन्जा 3 दीपक दिपाको एउटा टिमवर्कमा छिर्ने अवसर कसरी मिल्यो?
यो छक्का पन्जाको पनि लामै कथा छ। यो कस्तो भने अघि हामीले सुरुमा प्रसङ्ग पनि त्यसरी नै बनायौँ। सुरुमै के हुँदो रहेछ भने एउटा त्यो केमिस्ट्री मिल्नुपर्ने रहेछ, एउटा संयोग मिल्नुपर्ने रहेछ। यो गीत खासमा छक्का पन्जाको लागि भनेर मैले त्यो त्यसरी गाएको पनि थिइनँ। खासमा चाहिँ हाम्रो दीपक शर्मा सरले यसरी हामी टिमवर्क अफिसमा बसेर काम गरिरहँदा यो गीत बनिरहेको थियो। दीपक सरले मलाई सर यो एउटा यसो भोकल गरिराखौँ भनेर भन्नुभएको थियो। राजेन्द्र सरले गीत लिएर छोडिदिनु भएको रहेछ। अनि त्यो चाहिँ पछि लगभग मैले गाएको 10-15 दिन पछाडि एकैचोटि छक्का पन्जामा यो गीत गयो भनेर भन्दाखेरि म पनि सक भएँ, एउटा सरप्राइज पनि भएँ। अनि त्यसरी पनि भयो। अब बिचमा अलिकति अब छक्का पन्जा जस्तो ब्रान्डमा सबै गायकलाई नेपालको टप टप भएको अग्रज दाईहरूलाई, अग्रज गायकहरूलाई पनि गाउने रहर पक्कै पनि हुन्छ। त्यसर्थमा मैले चाहिँ त्यो एउटा संयोगवश त्यसरी पाएँ। अब दिपा दिदी, दीपक दाईहरूले पनि एप्रिसिएट गरिदिनु भयो, सङ्गीतकार गीतकारले पनि यही भोकल हुन्छ भनेर फाइनल गरिदिनु भयो।
जस्तो अस्ति प्रेस मिटमा पनि जानुभयो होला तपाईँ गीत रिलिज गर्दाखेरि, गीत सुनिसकेपछि त्यहाँ दीपक दिपा सबै छक्का पन्जा 3 टिम सबैजना नाच्नु भएको थियो। अनि विशेष गरी स्पेसल्ली गीत हिट भइसकेपछि अहिले चाहिँ के भन्नुहुन्छ दीपक दाइले, दिपाश्री निरौलाले के भन्नुहुन्छ तपाईँलाई, कस्तो फिडब्याक दिनुहुन्छ?
सुरुमा चाहिँ कस्तो भएको थियो भने सुरुमा गीत रेकर्ड गरेर गर्दाखेरि कस्तो हुने हो के हुने हो एकदमै एक्साइटेड पनि हुनुहुन्थ्यो अनि अलिकति डर पनि थियो, डर पनि थियो। किनभने अब यो गीत छ, यो गीत कस्तो हुने होला, नयाँ गायकले गाउनुभएको छ, उहाँहरूको लागि नयाँ गायकले गाउनुभएको छ भन्ने जस्तो लागेको थियो होला। मैले पछि भनेँ अनि त्यस पछाडि मैले अगाडि पञ्चेबाजाको घिन घिन मादल पनि गाइसकेको छु यताउता, ए अनि त्यस पछाडि उहाँहरू अलिकति ढुक्क हुनुभएको थियो। त्योमाथि अब ढुक्क हुने एउटा के केस थिएन भन्दाखेरि अब गीतहरू यसरी आइरहेको बेला यो हाम्रो गीत कस्तो हुन्छ होला भन्ने किसिमको डरहरू चाहिँ थियो। फाइनल्ली त्यो गीत आएर बजारमा अहिले आइसकेपछि चाहिँ दीपक दाई दिपा दिदीले मलाई त्यतिखेर प्रेस मिटमा पनि गीत छोडिसक्ने बित्तिकै आएर हग गर्नुभएको थियो, गला मिलाउनु भएको थियो, thank you so much भन्नुभयो होइन। उहाँहरूले जति thank you भनिरहँदा त्यसको डबल thank you त मैले उहाँहरूलाई पनि दिइरहेको थिएँ अनि दर्शक श्रोतालाई पनि त्यति नै thank you दिइरहेको थिएँ मैले, किनभने उहाँहरूले एकै घन्टामा यसरी आक्रामक तरिकाले भ्यू बनाइदिनु भयो कि यसरी लाइक गरिदिनु भयो, यसरी माया गरिदिनु भयो कि एकै घन्टामा 1 लाखभन्दा माथि अहिलेसम्म सायद त्यसरी अहिलेसम्म गएको पनि थिएन होला। सो दिपा दिदीहरूले अहिले एकदमै माया गर्नुभएको छ, एकदमै अल the best. अब फेरि सहकार्य गर्नुपर्छ भनेर त्यो एउटा टिमवर्क बनाएको छौँ। सायद दिपा दिदी दाईहरूसँग फेरि पनि काम हुन्छ, त्यो एउटा माहौल बनिरहेछ।
जस्तो यो डर पनि लागेको थियो नि तपाईँलाई, जस्तो छक्का पन्जा टिमको प्रेस मिटमा पनि न यो पनि चोरीको ऊ आउँछ कि भनेर आफै डराइरहनु भएको थियो। हुन अगाडिको गीतको कारणले गर्दा दुईवटा गीतलाई एउटा आरोप होइन, अरू गीतसँग मिल्न गयो भन्ने कुराहरू थियो। तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो यो विषयमा कुराकानी गर्दा, छक्का पन्जा टिम फेरि अगाडिको त्यो केस, तपाईँलाई त्यो फिल आएको थियो?
मलाई त्यो अगाडिको गीत त चोरी भएको छक्का पन्जा सम्झिँदा चाहिँ डर चाहिँ लागेको थियो, तर हामी के कुरामा चाहिँ कन्फिडेन्ट थियो भने जस्तो यो छक्का पन्जाको लागि भनेर नबनाउँदैखेरि पनि अगाडि बनाउँदा यो गीत हामीले जस्तो गीत एउटा बनाइसकेर गीत गर्ने बेलामा चाहिँ के हुँदो रहेछ भने बा कतै मिल्छ कि, बा कतै मिल्न जान्छ कि, बा ठोकिन्छ कि भन्ने हुँदो रहेछ।
ओके डेभिडजी, एकदमै खुसी लाग्यो। अझै तपाईँलाई सफलताको शुभकामना, यसै गरी लागिरहनु होला सङ्गीतमा, साधना गर्दै जानु होला, सफलता पक्कै पनि प्राप्त गर्नुहुन्छ र गरी पनि रहनु भएको छ। र हामी अर्को एउटा गीत सुन्छौँ तपाईँको।
जस्तो मैले अघि छक्का पन्जा 3 को गीत सुनाएँ, पञ्चेबाजा फिल्मको गीत सुनाएँ। डेभिड शङ्करले योभन्दा अगाडि दुईवटा एल्बम गरेको छ। डेभिड शङ्करको पनि एउटा साङ्गीतिक क्षेत्रमा लामै यात्रा चलिरहेछ। मेरो त्यो एउटा एल्बमको गीत मलाई साह्रै मनपर्छ, म आफूलाई पनि। मैले अहिले अस्ति भर्खर मात्र एल्बमको गीत रिलिजमा इन्टिमेट भन्ने एल्बम, मेरो दोस्रो एल्बम, तेस्रो एल्बम, त्यो एल्बमबाट एउटा गीत सुनाउँछु। म तिम्रो यादमा पागल सरी, म तिम्रो यादमा पागल सरी, रुन पनि नमिल्ने, म तिम्रो यादमा यो संसार छोडी जान पनि नमिल्ने, म तिम्रो यादमा। Thank you.
पक्कै पनि हामीले अहिलेको भाइरल गायकसँग कुराकानी गर्ने मौका पायौँ। Thank you so much तपाईँलाई। र अन्तिममा के भन्नुहुन्छ?
डेभिड शङ्करले आज जसरी यो गीत गाइरहँदा जसरी माया गरिदिइरहनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूले, डेभिड शङ्करले लामो 10-12 वर्षको यात्रा तय गरेर आजको यो दिनसम्म आइपुगेको छ। योभन्दा अगाडि पनि धेरै नै माया गरिदिनु भयो। दर्शक श्रोताको माया, सबैजनाको आशीर्वाद नभएको सायद आजसम्म आज यहाँ हुने थिएन। आज यो गीत छक्का पन्जाको डेभिड शङ्करले गाएको, पञ्चेबाजाको गिनगिन मादल गाएको गायक भनेर सायद त्यो अवसर मैले पाउँदैन थिएँ होला। त्यो जसरी योभन्दा अगाडि जसरी माया गरिदिनु भएको छ, डेभिड शङ्करको गीतहरूलाई जसरी माया गरिदिनु भएको छ, आगामी दिनमा योभन्दा अझै धेरै माया गरिदिनुहुन्छ, अझै धेरै आशीर्वाद दिनुहुन्छ, अझै धेरै साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। Thank you so much.
Okay, जाँदा जाँदै छक्का पन्जाकै तिनको गीत अलिकति अन्तरा पनि सुनौँ, किनकि यो गीत अहिले सुन्नै पुगिरहेको छैन मलाई, दर्शकहरूलाई पनि पुगेको छैन सायद।
स्थायीदेखि अन्तरा सबै।
अलिकति मात्रै अन्तरा मात्रै सुनौँ।
हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, को को आउँछन् हेरौँला स्वयम्बरैमा, हे लैजाम्ला है बाँधेर सुनको सिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, लाली जोबन हुन्न बिक्रीमा, हे गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, फन्न फन्ने घुमेको कम्बरमा, हे औँठी बैना मारे मैले। पहिलो नम्बरमा।
Thank you so much.
Thank you.
MMS Entertainment.